र आजको यो दिन सम्झिँदाखेरि म कुनै बोल्ने नै शब्दै छैन जस्तो लाग्छ कि मतलब त्यति एउटा रेस्पेक्टेड पर्सनसँग मैले काम गर्न पाएको थिएँ। मेरो मान इज्जत दाइसँग हिँड्दाखेरिको मैले जुन इज्जत पाउँथेँ होइन, दाइसँग प्रोग्रामहरू गर्दाखेरि जुन रेस्पेक्ट पाउँथेँ, आज त्यस्तो मान्छे गुमेको खबर सुन्दाखेरि मलाई कस्तो भएको होला भन्ने त्यो मलाई मात्रै थाहा छ कि आज नेपालमै यो घटना भएको थियो भनेदेखि म सुनिसक्दाखेरि सबैभन्दा पहिलो पुग्ने मान्छे मै हुन्थेँ होला, मलाई त्यो फिल भएको छ कि। अब मेरो कोहीसँग अहिले कन्ट्याक्ट भएको छैन, सायद आज बेलुका मेरो अन्जुसँग कुरा हुन्छ, उसले केही त्यहाँका अपडेटहरू पक्कै पनि मैले पाउँछु होइन। अब मलाई के बोल्ने उनी भइरहेको छैन कि के गर्थेँ होला, कस्तो हुन्थ्यो होला, मैले आफूलाई भन्दा पनि त्यो भाउजूलाई कस्तो भएको होला भन्ने त्यो चाहिँ मैले एकदम फ्यामिलीप्रति एकदमै धेरै सोच आएको छ कि मलाई के गर्नुहुन्छ होला भाउजूले, अब कस्तो होला। हुन त वर्षौँदेखि झेल्दै आउनुभएको हो, तर कहिले दाइले त्यस्तो पीडा मलाई यस्तो भयो भनेर देखाउनु भएको थिएन नि त। त्यो एउटा जुन दाइको आत्मबल थियो त्यसैमा चाहिँ भाउजू भुलिनु भएको थियो नि त। अब भाउजूलाई पनि थाहा थिएन होला यसरी फुत्तै यसरी छोडेर जालान् भन्ने त कसैले कल्पना गरेको हुँदैन नि। त्यो भाउजूलाई चाहिँ कस्तो भयो होला भन्ने चाहिँ त्यो चाहिँ फिल गरेको छु मैले।
दर्शकवृन्द नमस्कार। यतिखेर दुःखद खबर आएको छ। अमेरिकामा रहनुभएका विशिष्ट आदरणीय कलाकार खेम शर्माको निधन भएको खबर बाहिरिएको छ र दुई तिन दिन अगाडि मात्रै उहाँले चाहिँ कुराकानी गरेको पनि हामीलाई थाहा भएको छ। हामीसँग यतिखेर कुराकानी गर्नको लागि सामना सिटौला हुनुहुन्छ, जो उहाँ कलाकार पनि हुनुहुन्छ। यतिखेर स्वागत भन्दा पनि यो दुःखद खबरमा के स्वागत गर्नु होइन, खास के भएको, खेम दाईको निधन भएको खबर आएको रहेछ, कतिखेर थाहा पाउनु भयो यहाँले?
अब उहाँको घटना भएको चाहिँ एक्चुअल टाइम मलाई थाहा भएन, तर मलाई चाहिँ बिहान 8 बजी फोन आएको थियो। हाम्रो शिशिर राणा दाइले फोन गर्नुभयो अनि सामना यस्तो यस्तो सुन्यो दाइको त खेम दाइको के हो भनेर एकदम म आफै एकदम सरप्राइज भएँ कि। अनि तर मसँग चाहिँ 2-3 दिन अगाडि कुरा भएको थियो दाइसँगै भन्दाखेरि पनि अन्जु थापा मेरो साथी, उसले चाहिँ मलाई फोन भिडियो कल लगाएर गएर यसो गरेर ब्याकबाट देखाउँदाखेरि दाइ चाहिँ एकदम त्यो हाई केयरमा, अब अहिले बुझ्दाखेरि चाहिँ दाइको अब लास्ट लास्ट जस्तै भएको रहेछ। म त्यतिखेरै पनि झस्किन चाहिँ झस्किया थिएँ। अनि अन्जुले नबोल है यस्तो यस्तो भनेर चुप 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 भन्यो। अनि म झन् एकदम अन्जु थापा हाम्रो मेरी बासेको राजु मास्टरको बुढी हो मेरो साथी होइन।
अन्जु भनेको चाहिँ ए
अनि उसले त्यसरी भिडियो देखाउने बित्तिकै मलाई एकदम सक भएँ। अनि ला दाइलाई त गाह्रो भएछ, त्योभन्दा अगाडि पनि दाइसँग कुरा अपडेटमा चाहिँ म भइरहेको थिएँ, केही हुँदैन मलाई ठिक हुन्छ भनेर कुरा हुन्थ्यो मेरो। तर अब दाइलाई चाहिँ खास क्यान्सर भएको थियो, मलाई चाहिँ त्यो स्टार्टिङदेखि थाहा थियो होइन। तर दाइ आफैमा यति धेरै स्ट्रङ कि यो क्यान्सर भयो भने मेरो अब एकदम निर्मूल भइसकिसक्यो है, मलाई केही हुँदैन, तिमीहरू टेन्सन नल्याऊ भन्नुहुन्थ्यो मसँग कुरा गर्दाखेरि। तिमीले पिके भाइन्समा खेल्दै रहेछौ, म आएर मलाई पवनलाई भनिदिऊ है, म आएर अब त्यसमा काम गर्ने हो, अब मजाले नेपालमा आएर काम गर्ने हो, केही टेन्सन नल्याऊ भने यति स्ट्रङ तरिकाले बोल्नुहुन्थ्यो कि। तर आज यो बिहानको खबर सुन्दाखेरि त म आफै स्तब्ध भएँ, छक्कै परेँ, एकदम अनएक्सपेक्टेड नसोचेको भयो कि। अब दाइलाई यो क्यान्सर भन्ने रोग यस्तो हो, मैले अब एउटा दुइटा पेसेन्टहरू चाहिँ झेलेको छु होइन, कुन बेला झुक्याउँछ बिरामीले भन्ने नै थाहा हुँदैन। अब आज त्यही दिन आयो कि एकदमै धेरै मन दुखेको छ दाइ, यति छिटो यो कुरा सुन्नु पर्ला भन्ने सोचेकै थिइनँ, त्यही भयो आज।
उहाँसँग तपाईँले जोडी भएर पनि खेल्नु भएको थियो कुनै एउटा सिरियलमा?
मेरो पहिलो कलाकारिताको सुरुवात, अब सबैभन्दा पहिला त मैले केही केही गरेँ होला नि, तर म मेरो आफ्नो पहिचान भनेको चाहिँ दाइले दिएको उपनाम नै हो। म जुन हाम्रो दमन रूपाखेती सरले बनाउनु भएको झ्याइँकुटी झ्याइँको नैना क्यारेक्टर, त्यो नाम दाइले नै, अब नाम दमन दाइले राख्दै पनि उहाँले हरेक पटक बोलाएर नैना तेरो 5 पैसाको बुद्धि छैन भन्ने जुन उपनाम छ नि, त्यो मलाई खेम शर्मा दाई चतुरे उहाँले नै दिनुभएको ट्याग हो मलाई।
पहिला धेरै लामो समय पहिला क्या, पुरानो समयमा चतुरेको खेल भनेर निकै चर्चामा पनि आउनु भएको थियो उहाँ।
हजुर हजुर, चतुरेको दाउ पेज भन्ने सिरियल चाहिँ एउटा दाइले, अब त्योभन्दा विगतमा त कति खेल्नुभयो होला, तर उहाँ पनि आफू इस्टाब्लिस हुनुभएको चाहिँ त्यो टेलिफिल्मबाट हो, त्यही भएर उहाँलाई सबैले चतुरे भनेर चिन्नुहुन्छ।
चतुरेको दाउपे सिरियल
हजुर हजुर
चिन्नुहुन्छ। उहाँको जोडी भएर खेल्नुहुन्थ्यो नि, के अरे हाम्रो शिवहरि पौडेल मुखमा हान्नु जस्तो भन्ने होइन, उहाँ पनि अमेरिकै हुनुहुन्छ क्या?
हजुर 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 हजुर। उहाँ पनि दाइलाई मैले अस्ति बिचमा फोन गरेँ, किरण केसी दाइ र उहाँ दाइ दुईजना सँगै हुँदाखेरि चाहिँ मेरो कुरा भएको। पछिल्लो समय पनि मैले यो चुनावलाई लिएर चुनावी माहौल हुँदाखेरि पनि मैले दाइलाई फोन गरेर सम्झेको थिएँ। अब दाइ त नेपालमै हुनुहुँदो रहेछ, अमेरिका हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले त्यतिखेर थाहा पाएँ। आजको एकदम त्यो न्युज भनेकै उहाँबाटै भएको हो कि उहाँले जब पोस्ट गर्नुभयो नि अनि सबैलाई थाहा भएको हो। उहाँले
तपाईँसँग चाहिँ कहिले कुरा भएको थियो योभन्दा अगाडि?
खेम दाईको आजभन्दा 3 दिन अगाडि होला अन्जुले मलाई फोन लगाएर दिँदाखेरि मसँग फोटो पनि छ, मैले उहाँसँग भिडियो कलमा कुरा गरेकै फोटो छ होइन। अनि उहाँले चाहिँ अन्जुले भनी दाइ सामना नेपालबाट सामना भनेपछि अब त्यो दाइलाई कस्तो फिल, दाइ एकदम उसमा हुनुहुँदो रहेछ होइन। अनि दाइले चाहिँ एकैचोटि यस्तो यस्तो गरेर हात हल्लाउनु भयो कि, अनि म ठिक छु यसो छु भनेर उहाँले इसारा दिनुभयो। आज त्यही त्यो कुरा नै मलाई आज यो कुरा जुन सुने नि त्यो कुरा नै मलाई एकदम धेरै खड्किरहेको छ कि किन मैले अब यत्रो दिन बिचमा बोलिनँ, तर यो 2-3 दिन अगाडि बोल्नु भनेकै त्यो नै अन्तिम रहेछ भन्ने मैले सोचेको थिइनँ होइन। आज त्यही भयो कि
त्यतिखेर तपाईँले उहाँसँग कुराकानी गर्नुभएको थियो नि, त्यो बेलामा उहाँको अवस्था कस्तो थियो? बोल्न सक्नुहुन्थ्यो? स्वरहरू निस्किन्थ्यो त्यति बेला?
थिएन। मलाई अन्जुले चाहिँ कसो भन्यो भने दाईको यहाँ अब अलिकति उ भएको छ, मलाई यसो मात्रै इसारा गरेँ कि नबोल हेर मात्रै भनेर यसो यसो इसारा गरेँ। अनि मलाई ब्यागबाट देखाइ। त्यति भन्नुमा चाहिँ अब दाईलाई भन्दा पनि त्यहाँ भाउजूलाई धेरै असर पर्छ भन्ने उसले सोची होइन। भाउजू हुनुहुन्थ्यो, अब सबै कुरा किन पब्लिस गर्ने भन्ने सोचेर होला त्यति दाईले यति इसारा मात्रै गर्नुभयो, म बोलेको भन्ने थाहा पाउनुभयो, बोल्न चाहिँ बोल्न सक्नु भएन। दाईलाई पुरा त्यो मसँग फोटै छ होइन, दाईलाई त्यो पुरै खास दाईलाई दाँतको क्यान्सर भएको हो नि त, मुखको क्यान्सर भएको हो। अनि तर मेरो निर्मूल भइसक्यो, म ठिक भइसकेँ भन्नुहुन्थ्यो, म त त्यही कुरामा विश्वास भएको थिएँ। अब अहिले त अचानक क्यान्सरको भरै नहुने भनेको चाहिँ यही हो।
कति लामो समय भएको थियो उहाँलाई क्यान्सर?
आज मैले पनि थाहा भएन यो चाहिँ। अब आजको जुन न्युजहरू पढेँ होइन, त्योदेखि पछाडिको अपडेटहरू हेर्दाखेरि चाहिँ 7 वर्षदेखि भन्ने कुरो आयो। दाइ बिचमा नेपाल आउनु भएको थियो, अनि मेरो दाँतको पनि अलिकति छ यताउता, त्यसकै ट्रिटमेन्टको लागि आएको भनेर चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि आउँदाखेरि चाहिँ पछि उता गइसकेपछि नै थाहा भएको मलाई चाहिँ अन्जुबाटै अथवा यता। अनि दाइसँग कुरा गरेँ मैले, गर्दाखेरि यति दुःख लाग्यो कि मलाई दाइलाई क्यान्सर भएको। अनि मैले चाहिँ के सोचेँ भने दाइ तपाईँ अब यत्रो तपाईँ त अमेरिका हुनुहुन्छ होइन, अब नेपालमा तपाईँका फ्यान तपाईँलाई मन पराउने कति कलाकार छन् त, तपाईँलाई यस्तो रोग लाग्यो त्यही पनि तपाईँ यति निडर हुनुहुन्छ, तपाईँलाई केही डर लागेको छैन, एउटा ग्यास्ट्रिक हो कि भने जस्तो पनि गर्नु भएको छैन भनेपछि के गरौँ त तपाईँ म यसरी कुरा गरेको फोटो हालौँ त दाइ यस्तो भनेर भने मैले दाइलाई, तपाईँले सबैको एउटा ब्लेसिङ पाउनुहुन्छ, तपाईँलाई अलिकति हिम्मत बढ्छ, आत्मबल बढ्छ, हालौँ भनेर सोधेँ, हुन्छ भन्नुभयो कि दाइले। अनि मैले दाइको अब कस्तो भने त्यो फेसहरू जुन दाइको ओरिजिनल जस्तो थियो नि त्यो थिएन कि दाइको, एकदम छुट्टै छ। म तपाईँलाई अहिले फोटो देखाइदिन्छु होइन, पुरै चेन्जेस आएको भएको हुनाले चाहिँ अनि पछि बिहान उठ्दाखेरि त भाउजूले देख्नुभएछ त्यो मैले हालेको पोस्ट, अनि भाउजू चाहिँ आत्तिनु भयो कि उहाँहरूले कसैलाई पनि भन्नुभएको रहेनछ कि दाइ चाहिँ यो कुराबाट चाहिँ पीडित हुनुहुन्छ, दाइलाई क्यान्सर लागेको छ भन्ने कुरा चाहिँ उहाँहरूले कसैलाई भन्नुभएको रहेछ। अनि मैले तुरुन्तै त्यो पोस्टै डिलिट गरिदिएँ। तर दाइले चाहिँ हालिदेऊ हुन्छ, मलाई सबैको आशीर्वाद मिल्छ भने हालिदेऊ भन्नुभएको थियो र मैले हालिदिएँ। पछि त्यो तुरुन्तै डिलिट गरेँ। अब फ्यामिलीहरूलाई आज अब यो दिन आउँछ भन्ने त अब फ्यामिलीलाई सबैलाई थाहा थियो, र यति छिटो होला भन्ने चाहिँ सोचेको थिएन कि।
उहाँको मृत्युको खबर सुनिसके पश्चात चाहिँ तपाईँले उहाँको परिवारजनसँग केही कुराकानी गर्नुभएको छ कि के छ?
हजुर, अब भाउजूसँग भाइ बहिनी पनि उतै हो नि त, सँगै भाइ बहिनी पनि उतै। अब भाउजूसँग त बोल्ने मेरो हिम्मतै भएको छैन, अब के भनेर गर्ने। इभन मैले हिँड्ने बेलामा बिहान फेरि यस्तो समयमा चाहिँ फोन आयो कि मलाई आज फेरि यो आइएम जितबहादुर भन्ने जितु दाईको फिल्म हेर्न जानलाई बिहानको फर्स्ट आवरको सो हेर्न जाने भनेर सबै फ्यामिली ठिक परेको थियौँ। त्यतिखेरै शिशिर दाईले फोन गर्नुभयो कि, अनि मैले तुरुन्तै अन्जुलाई फोन गरेँ। अन्जुलाई फोन गर्दाखेरि I will call you later भनेर उसले तुरुन्तै म्यासेज गरी, अब ऊ पनि सायद त्यहीँ भएर होला होइन, त्यो उठाएर त्यहाँ देखाउने गर्ने कन्डिसन नभएर होला। अब हामी चाहिँ दाईको एभ्रिथिङ त्यहाँको के के भयो, कसो भयो, अब इन्डिङ कसरी हुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुराको पर्खाइमा छौँ हामी चाहिँ। अब त्यहाँ हुने कलाकारहरूले चाहिँ दाईको सबै कुराहरू त्यहाँ कस्तो तरिकाले गर्ने, अब पक्कै पनि मलाई लाग्छ नेपाल त ल्याउनुहुन्न होला, किनभने उहाँको फ्यामिली उतै हुनुहुन्छ होइन। यो सबै कुराहरू चाहिँ एकचोटि हेर्न पाए हुन्थ्यो भने।
भनेको उहाँको पार्थिव शरीर चाहिँ नेपालमा ल्याउने सम्भावना छैन, सबैजना वहीँ हुनुहुन्छ होइन?
होइन, अब त्यो चाहिँ अब सबैले हेर्न त त्यो कति इच्छा चाहना होला नि त। अब चतुरे भनेर उहाँलाई चिन्नु हुनेहरूले त खोज्नुहुन्छ नि त, एउटा म्यासेज एउटा न्युज के आउँछ भनेर त वेटिङ गरेर बस्या मान्छेलाई सर्वसाधारणका त भाइरल हुने गर्ने अननोन पर्सनहरूको त त्यो हेर्नलाई कति क्युरिसिटी हुन्छ भने होइन। उहाँ त एउटा देशको गहना, त्यस्तो नाम चलेको व्यक्ति, अब नेपाल ल्याउन त जहाँसम्म पोसिबल छैन होला, उहाँको फ्यामिली नै उहाँ भएको हुनाले। तर कलाकारहरूले जुन गर्नुपर्ने सम्मानका साथ उहाँको चाहिँ जहाँ गरिन्छ होइन, त्यो चाहिँ राम्रोसँग गरिदिएर त्यो न्युजहरू चाहिँ सबै हामीले हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
जतिखेर उहाँसँग अलिकति मैले के सोध्न चाहेको थिएँ भने उहाँ अमेरिका कहिलेदेखि बस्न थाल्नु भएको हो?
दाइ त भयो नि 7-8 वर्षै भयो होला जहाँसम्म लाग्छ, 7, 8, 9 वर्षै भयो होला। हामी एकचोटि घर भेट्न गएको थियौँ। अब म त अमेरिका जहाँ घर हामीले भेट्दा, हामीले दाइलाई भेट्न जाँदा अथवा हाम्रो सुटिङ हुँदा हामी त्यतिखेर चलेको चलन भन्ने सिरियल गर्थ्यौँ।
उहाँको घर चाहिँ कहाँ हो यहाँ?
सुकेधारामा बस्नुहुन्थ्यो दाइ, एउटा घरै लिएर गएर होइन सुकेधारामा बस्नुहुन्थ्यो।
घरै हो कि उहाँको भाडामा कि के छ?
उहाँ आफ्नो घर होइन, उहाँ रेन्टमा हो, तर सिङ्गल घर लिएर बस्नु भएको थियो, सिङ्गल घर। हजुर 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 हजुर।
सिङ्गल घर लिएर बस्नु भएको थियो। उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ खास?
उहाँको फ्यामिलीमा त्यहाँ बस्ने चाहिँ दाइ भाउजू मात्रै हो, बाबु नानी त अब भाइ बहिनी त उतै बाहिरै हो, भाइ त अब सँगै हो अमेरिका, नानी चाहिँ उहाँको छोरा विशाल, विशाल र भुन्नु अहिले सँगै हो, उहाँ नै हो।
भाइ भन्नाले उहाँको छोरा।
यहाँ हुँदा चाहिँ दाइ भाउजू नै, अब हामी प्रायः सुटिङमा जाँदाखेरि दाइ भाउजूसँग दाइकै घरमा सुटिङ गर्थ्यौँ हामीले।
ए तपाईँलाई थाहा छ उहाँको उमेर चाहिँ कति वर्षको हो अहिले?
दाइ त अब कति वर्ष हुनुभयो होला त, एक्चुअली यति उमेर भन्ने चाहिँ त लगभग हुनुभयो होला दाइ, हुनुभयो होला, एक्चुअली उमेर चाहिँ थाहा भएन।
कति वर्षको उमेर 65 वर्ष कि भन्ने मैले सुनेको थिएँ होइन।
अब म आफू जोडी भएर गएर खेलेको हुनाले चाहिँ जे होस् मभन्दा सिनियर, धेरै सिनियर हो दाइ। अब दाइको सिरियलहरू हेर्दा नै हामी सानो थियौँ होइन, अब यत्रो सिनियर
तपाईँले चाहिँ उहाँलाई के भनेर बोलाउनुहुन्थ्यो, सम्बोधन कसरी गर्नु दाइ?
दाइ मेरो त एकदम रेस्पेक्टेड, एकदम मेरो घरको दाइ जस्तो के। अब हामी मेरो मम्मी लगेँ, मेरो दिदी, हाम्रो त खाना आउने जाने घरै हो के। भाउजूले पनि त्यति नै यति धेरै दाइलाई यस्तो भएको छ हेर न भनेर एकदम दुःख सेयर गर्ने माध्यम हो म चाहिँ दाइ भाउजूको। त्यति धेरै एकदम इन्टरनल कुरा पनि हुने कि, त्यति धेरै एकदम आत्मीयता भएको दाइ हो मेरो।
आज जस्तो खेम दाईलाई चाहिँ सम्झिँदा कसरी सम्झिनुहुन्छ? अब यतिखेर उहाँको शरीर रहेन होइन, अब अन्तिम अवस्था, अब दागबत्तीको लागि पनि अगाडि होला, केही कुराकानी होला, त्यो आएको छैन के कसो छ, कसरी सम्झिनुहुन्छ उहाँलाई यतिखेर?
हजुर हजुर। म यो कलाकारितामा लाग्दाखेरि होइन, मैले कसरी गर्ने होला के होला भनेर एउटा सोचै नभएको गरेको मान्छेलाई त्यस्तो सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाको त्यो छेड त्यति बेलाको र आजको यो दिन सम्झिँदाखेरि म कुनै बोल्ने नै शब्दै छैन जस्तो लाग्छ कि मतलब त्यति एउटा रेस्पेक्टेड पर्सनसँग मैले काम गर्न पाएको थिएँ। मेरो मान इज्जत दाइसँग हिँड्दाखेरिको मैले जुन इज्जत पाउँथेँ होइन, दाइसँग प्रोग्रामहरू गर्दाखेरि जुन रेस्पेक्ट पाउँथेँ, आज त्यस्तो मान्छे गुमेको खबर सुन्दाखेरि मलाई कस्तो भएको होला भन्ने त्यो मलाई मात्रै थाहा छ कि। आज नेपालमै यो घटना भएको थियो भनेदेखि म सुनिसक्दाखेरि सबैभन्दा पहिलो पुग्ने मान्छे मै हुन्थेँ होला, मलाई त्यो फिल भएको छ कि। अब मेरो कोहीसँग अहिले कन्ट्याक्ट भएको छैन, सायद आज बेलुका मेरो अन्जुसँग कुरा हुन्छ, उसले केही त्यहाँका अपडेटहरू पक्कै पनि मैले पाउँछु होइन। अब मलाई के बोल्ने उनी भइरहेको छैन कि के गर्थेँ होला, कस्तो हुन्थ्यो होला, मैले आफूलाई भन्दा पनि त्यो भाउजूलाई कस्तो भएको होला भन्ने त्यो चाहिँ मैले एकदम फ्यामिलीप्रति एकदमै धेरै सोच आएको छ कि मलाई के गर्नुहुन्छ होला भाउजूले, अब कस्तो होला। हुन त वर्षौँदेखि झेल्दै आउनुभएको हो, तर कहिले दाइले त्यस्तो पीडा मलाई यस्तो भयो भनेर देखाउनु भएको थिएन नि त। त्यो एउटा जुन दाइको आत्मबल थियो त्यसैमा चाहिँ भाउजू भुलिनु भएको थियो नि त। अब भाउजूलाई पनि थाहा थिएन होला यसरी फुत्तै यसरी छोडेर जालान् भन्ने त कसैले कल्पना गरेको हुँदैन नि। त्यो भाउजूलाई चाहिँ कस्तो भयो होला भन्ने चाहिँ त्यो चाहिँ फिल गरेको छु मैले।
कुन कुरा चाहिँ तपाईँलाई धेरै याद आइरहेछ आज दाईसँग खेल्नुभएको, अथवा कुन चाहिँ कुरा चाहिँ एकदमै याद आएको छ तपाईँलाई?
मलाई एउटा कलाकारमा हुनुपर्ने गुण नि दाइमा होइन, एउटा कलाकार बन्नलाई खोजेको मान्छे अथवा कलाकार भएको मान्छेमा कस्तो ऊर्जा हुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले दाइसँग सिरियलमा गर्दा त एक्सन कटमा मात्रै काम गरियो होइन। दाइसँग जुन हामीले गाई जात्रा गऱ्यौँ नि, गाई जात्रा गर्दाखेरि त्यो दाइको एक खालको त्यो जुन आउँथ्यो नि दाइलाई एउटा एक्टिङ गर्नुपर्छ भन्ने कुराहरू होइन, त्यो कुरा यति रियालिटी गर्नुहुन्थ्यो कि दाइले। अघि मैले दुई चारजना साथीहरूसँग कुरा गरेँ है, एकदमै धेरै खेम दाइको बारेमा कुरा भयो। यस्तो इनर्जेटिक भएको चाहिँ एउटा कलाकार, यस्तो कलाकार गुमाउनु पर्यो भनेर म मात्रै होइन, आज यो देशै रोको जस्तो फिल मसँग कुरा भयो कि साथीहरूको। त्यस्तो मान्छे गुमायौँ आज हामीले, एउटा राम्रो देशको गहना गुमायौँ भन्ने मलाई मात्रै होइन, आज सबैलाई धेरैलाई परेको छ कि। धेरैजनाले स्ट्याटस हेर्नु है, एकदम सिनियर सिनियर दाईहरूले यस्तो लेखेर गएर हाल्नु भएको छ त्यो इन्टरभ्यू होइन, हाल्नु भएको छ। एकदमै राम्रो कलाकार एउटा चाहिँ देशले एकदम राम्रो कलाकार गुमाएको छ, एकदमै दुखी छु।
अब कसरी सम्झिनुहुन्छ त? अब के हो, अब उहाँको जति पनि फ्यान हुनुहुन्थ्यो उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, कला गर्नु नै ठुलो कुरो चाहिँ होइन रहेछ, तर कला गरिसकिसकेपछि त्योदेखि पछाडिको भनेको मान्छेले जुन मान्छेले गुणगान गाउँछन् नि, त्यो गुणगान गाएको बेला चाहिँ एउटा धैर्य धारण गर्न सक्ने त्यो शक्ति चाहिँ अलिक कम हुँदो रहेछ मान्छेलाई होइन। धेरै नाम कमाएर गएर यस्तै गर्छु भनेर गएर हिँड्छन् नि मान्छेहरू, तर आजको दिन यो छेड आउँदाखेरि चाहिँ मान्छेलाई सम्हालिन अलिकति गाह्रै पर्दो रहेछ होइन। त्यही हो, अब दाइले एउटा देशको लागि धेरै ठुलो योगदान गर्नुभएको थियो, पछिल्लो समय पनि आएर केही गर्छु भन्ने यति इच्छा आकाङ्क्षा थियो दाईलाई, त्यो पुरा हुन सकेन दाई। तर हजुर सधैँ हाम्रो मनमुटुमा, हामी सबै कलाकारको मनमुटुमा सधैँ रहनुहुनेछ। त्यही हो, के भन्नु अरू।
कुनै कुरा परिवारजनलाई केही भन्न चाहनुहुन्छ यतिखेर, यदि परिवारजनले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
अब भाउजू जति म अब स्पेसल सम्झिने त मैले भाउजूलाई हो। नानी बाबुहरू भनेको पनि आफू आफू सेटल भइसकेको छन्, उनीहरू आफ्नो फ्यामिलीसँग छन्, प्यारेन्ट्सको मिस त हुन्छ। तर अहिलेको समयमा आएर गएर भाउजूलाई जतिको गाह्रो लगभग अरूलाई नहोला, अरूले त एकैछिन दुःख व्यक्त गर्ने हुन्। बी स्ट्रङ भाउजू, तपाईँ त्यसै पनि बुझ्ने हुनुहुन्छ। तपाईँले 50औँ वर्षदेखि भनौँ न, अब बिहा गरेको 30औँ वर्षदेखि हजुरले दाईलाई झेल्दै आउनुभएको, दाईको स्वभाव कस्तो थियो, दाई कस्तो हुनुहुन्थ्यो, तपाईँले कस्तो कस्तो कुराहरू फेस गर्दै आउनुभएको थियो, तपाईँ यसै पनि स्ट्रङ हुनुहुन्छ, आफूलाई सम्हाल्नुहोस्। अब हामी पनि यहीँ नेपालमा दाईको यस्तो भएको थियो भने हामी साथ दिन्थ्यौँ, अब हामी टाढा छौँ, आफूलाई सम्हाल्नुहोस् भाउजू, त्यही भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद छ है।
हस्, thank you so much.
र अन्तिममा केही छ तपाईँको छुट्टी कुरा?
अन्तिममा त्यही हो, दाईसँग एउटा काम गर्ने अपर्च्युनिटी मिलेको थियो मलाई। आज म बाटोमा हिँड्दाखेरि पनि धेरै पुरानो पुरानो कलाकारहरूले झ्याइँकुटी झ्याइँको नैना है भनेर मैले पहिलो मान्छेलाई चिनाउने एउटा जुन मैले उपनाम पाएको छु, त्यो दाईको कारणले पाएको छु। अब आगामी दिन, अब आउने दिनहरूमा दाई अमेरिका हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर जुन कुरा म दाईको प्रशंसा गर्दै हिँड्थेँ, त्यो कुरा अब आजदेखि यहीँ समाप्त भएको छ। दाई सधैँ मेरो मनमुटुमा हुनुहुन्छ। I'm missing badly दाई, त्यही हो।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, thank you दाई।